सैलुङ जाने पहिलादेखि एकदम उत्कट इच्छा थियो र भोलि सपना पुरा हुँदैछ। यो सैलुङको यात्राको लागि ब्याग प्याक भइराखेको छ। लगभग यो सकियो प्याकिङ गरेर र भोलि सबेरै सैलुङको यात्रामा निस्किँदैछौँ घरबाट।
सैलुङ काठमाडौँबाट 125 किलोमिटरको दूरी, करिब 5 घण्टाको बस वा गाडी यात्रामा पुग्न सकिने। अरनिको राजमार्ग हुँदै खाडी चौरबाट मुडे पुगिन्छ। मुडेबाट दक्षिणपट्टिको बाटोमा गुड्दै आइपुग्छ ढुङ्गे। ढुङ्गे सार्वजनिक बसको अन्तिम बिसौनी पनि हो।
यो स्थानलाई ढुङ्गे बागखोर भन्दो रहेछ। मैले यो जुन क्यामेरा सोझ्याइरहेको छ, रामेछाप जाने प्रमुख बाटो पहिलाको यही रहेछ। पछि दोरममा जाने प्रमुख बाटो यो रहेछ र पछि उताबाट बाटो खोलिसकेपछि अनि यो बाटो अहिले त्यति चलन चल्तीमा छैन। र यो ढुङ्गे बागखोरमा यो दोबाटो पर्दो रहेछ र यसरी दोबाटो चौबाटो जहाँबाट बाटोहरू छुट्टिन्छ, यो स्थानीयमा यसलाई बागखोर भनेर भन्दो रहेछ। यताको स्थानीय बासिन्दा काजी तामाङ हुनुहुन्छ। उहाँलाई मैले अनुरोध गरेँ कि सैलुङसम्म अलिकति माथिसम्म मलाई बाटो गाइड गरिदिनु पर्यो भनेर। उहाँ निकै खुसी हुनुभयो, हृदयदेखि मेरो अनुरोधलाई स्वीकार गर्नुभयो र उहाँले गाइड गरेको आधारमा म माथि सैलुङतिर अगाडि लम्किराखेको छु है। अनि अब कसरी लानुहुन्छ मलाई माथिसम्म, एकपटक भनिदिनुहोस् न, थोरै भनिदिनुहोस् न।
अब तपाईँको अब यहाँ यही गोरेटो बाटो यही हो।
हजुर।
यहाँबाट हामी ढुङ्गे पुग्छौँ।
हजुर।
ढुङ्गे बजारपछि रोड भेटिन्छ।
हजुर।
रोडबाट फेरि रोडै रोड माथि गयो, अब रोडै रोड त घुमाउरो पर्छ उकालोमा हाम्रो यहाँ।
हजुर।
अलिक माथि गएपछि फेरि तपाईँको हाम्रो सर्कट बाटो हुन्छ।
हजुर।
सर्कट बाटोबाट कालपानी पुगेपछि त त्यहाँबाट त अरू बाटै छैन, एउटै मात्रै हो सैलुङ जाने।
अहिले हामी कुन गाविसमा छौँ?
अहिले वडा नम्बर काटाकुटी गाविस 3 मा छौँ।
3मा। तपाईँको पनि यतै स्थानीय हो नि है?
मेरो 6 हो, यही पारिपट्टि हो, हाम्रो यहाँ खोलाबाट छुट्टिन्छ।
ढुङ्गेबाट 1 घण्टाको पैदल यात्रापछि आइपुगिन्छ सैलुङमा। दोलखा अनि रामेछापको सिमानामा पर्ने सैलुङ 3146 मिटरको उचाइमा अवस्थित छ। ससाना पहाडका 100वटा थुम्काको भूगोल हो सैलुङ। यो भूगोल आफैमा रहस्यमय त छ नै, हर कोही पर्यटकको हृदयमा अनि मानस पटलमा समेत डेरा जमाइदिन्छ सैलुङले। यहाँको हावामा प्राकृतिक सुगन्ध छ, पानीमा अमृत मिसिएको छ। प्राकृतिक सौन्दर्य बाहेक सैलुङ धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ।
हजुरको शुभ नाम के हो?
मेरो लालबहादुर तामाङ।
यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, यहाँ स्थानीय हो, म पहिला पुरानै मान्छे हजुरको।
यो सैलुङको बारेमा छोटकरीमा केही भनिदिनुहुन्छ कि?
यहाँको सैलुङ बारेको चाहिँ अब मोड मन्दिरको लागि भन्छ भने मोड मन्दिर हेर्न आउँछ ज्यादा धेरै नै। अब यो तल गुप्तेश्वरी महादेव पर्यो, त्यहाँबाट आइसकेपछि ठुलो माथि सैलुङको ठुलो महादेव पर्छ, त्यो गुफा ठुलो छ। त्यहाँबाट अलिकति तल गयो भने 50 मिटर मुनि 12 वर्ष मेला गदौरी फुल्ने भन्छ, दुधै दुध निस्किने ठाउँ छ त्यहाँ। त्यहाँदेखि 50 मिटर अलिक उतापट्टि घुम्यो भने धर्मद्वार भन्छ, त्यहाँ ठुलो गुफा छ हुनुहुन्छ। त्यहाँबाट उँभो सिधा निस्की खाली चौरमाथि अब मोड मन्दिर, त्यहाँ तपाईँको अब महादेव मन्दिर छ त्यहाँ। त्यहाँदेखि उँभो त्यो दाइँगने डिल भन्ने छ, त्यहाँ पहिलाको परम्पराको चलन अब गोला ग्यास्टी हराउने भन्ने चलन, अब दम नफेरी अलिकति दौडेर गएर माथि घुमिसकेपछि गोला ग्यास्टी हराउने भन्ने चलन छ त्यहाँ ठ्याक्क यसो बाफ थाप्ने अरे। त्यहाँदेखि उँभो सैलुङको लागि बारेमा सैलुङ उँभो थुम्का थुम्का गएपछि अब धेरै राम्रो छ। अलिक माथि तपाईँको अब तरलको शिला पनि छ त्यहाँ, पहिलो पहिलोको राखेको चलन। त्यहाँबाट माथि थुम्कामा गइसकेपछि तपाईँको बाघढुङ्गा छ, बाघढुङ्गा चितुवाले खोर्सीको भन्ने एउटा गाई ढुङ्गा छ, जुरे ढुङ्गा महादेव छ, त्यहाँ धेरै धेरै छ। अनि पहिलाको हाम्रो उत्तरीको उहाँ बुद्ध गएबाट कदम चाल्दै आएको तेमाल डाँडादेखि कदम हानेको तपाईँको यो सैलुङमा एउटा बुद्धको पहिलोहरू पनि छ, धेरै नै त्यहाँ धेरै धेरै छ हजुरको त्यहाँ स्थलहरू।
जो मानिसहरू अहिलेसम्म सैलुङ आउनु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई हजुरको अब उहाँ धेरै स्थल अब यो सैलुङ बारेमा चाहिँ अब।
रमाइलो चाहिँ धेरै नै अब उचाइ ठाउँ चढ्ने त हिमाल चढ्ने विभिन्न चढ्ने ठाउँ उचाइ छ भन्छ, यो ठाउँमा आएपछि चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ अब सबै ठाउँ रमाइलो हेरिनु पाइने, देख्ने पाइने, काहीँ नछेकिने भन्ने छ चलन। त्यसरी घुम्न आइन्छ सर। अन्त त्यहाँ घुम्ने, हिँड्ने, बस्ने, खाने, रमाइलो गर्ने, क्याम्पिङ ठाउँसम्म बसिन्छ माथि टपमा। त्यसै गर्छ, घुम्छ। अब भर्खर भर्खर सुरु, अब पर्यटन क्षेत्र घोषणा गरेको नै भनेर सबै अब ठाउँमा यहाँ पहिला बस्ने त्यति पनि त्यो ठाउँ पनि थिएन स्थल। अहिले त होटेलहरूको व्यवसाय भयो। अब अहिले पुरानो मान्छे म मेरोमा पनि बस्नलाई 40 जनासम्म चाहिँ आँट्छ। अनि अलि माथि पनि छ त्यहाँ 20-40 जना आँट्छ। अहिले 100 जना जति मान्छे त हाम्रो यहीँ आँट्ने ठाउँहरू पनि भइसकेको छ तपाईँको।
सैलुङ एउटा यस्तो गन्तव्य हो जहाँबाट उत्तरमा नेपालका 95% हिमालहरूको सजिलै अवलोकन गर्न सकिन्छ। सगरमाथा, लोत्से, चोयु, मकालु, मनास्लु, अन्नपूर्ण, धौलागिरी, गौरीशङ्कर, लाक्पा दोर्जे लगायत तिब्बतको प्रख्यात हिमाल सिसापाङमा समेत यहाँबाट स्पष्ट अवलोकन गर्न सकिन्छ। सैलुङका थुम्काहरूमा चौरी, घोडा, भेडा, बाख्रा लगायत पशुहरूको पनि नजिकबाट अवलोकन गर्न सकिन्छ। जैविक विविधताले भरिपूर्ण सैलुङमा हिउँदमा हिउँ, बर्सातमा हरियाली, जडीबुटी, फूलहरू र वसन्त ऋतुमा सयौं थरी चिमल अनि लाली गुराँसको समेत आनन्द लिन सकिन्छ। सैलुङ यासागुम्बा, सुनापाती, डल्लिनझार, पदमचाल लगायत सयौं थरी जडीबुटीहरूको भण्डारण पनि हो। चौरीका अनेकन व्यञ्जन, स्थानीय आलु, पदमचाल, ढिँडो अनि गुन्द्रुकको विशेष स्वाद सैलुङको खानाको विशेषता रहँदै आएको छ।
यो खोला खर्कको दिलमायाजीको होटेलमा यो गुन्द्रुक, ढिँडो अनि याकको सुकुटी साह्रै मन आनन्द भइरहेको छ। अनि यसको स्वाद त जुगौँ जुगसम्म पनि सायद बिर्सिन नसकिएला। र यति मिठो खाना कसरी बनाउनु भयो होला उहाँले है? र खाना भन्दा पनि फेरि उहाँहरूको व्यवहार, उहाँहरूको स्वभाव हैन यस्तो छ कि उहाँहरूको कुरा सुनेरै नै पेट भरिने के। अब यो ढिँडो, गुन्द्रुक अनि यो सुकुटी खाएर त झन् भरिने भइ नै हाल्यो है। र सैलुङ घुम्न आउँदाखेरि खोला खर्क भन्ने ठाउँमा यहाँ तामाङहरूको यस्तो यो होटेलहरूमा बसेर हामी साँच्चीकै भित्रदेखि चाहिँ सन्तुष्ट हुन सक्छौँ। तपाईँको शुभ नाम के पर्यो?
मेरो बिकुमार तामाङ हो दाइ।
यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय हो दाइ।
तपाईँको गाउँको नाम भनिदिनुहोस् न।
मेरो गाउँको नाम सैलुङ हो दाइ।
बिहान बिहान सबेरै यो सैलुङको थुम्कामा आएर उभिराख्नु भएको छ, किन आउनुभयो होला?
म दाइ यहाँ आज यो दशमी रहेछ, यो मेमेको दशमी रे, यहाँ धाजा राख्ने अनि हजारौँ बत्ती बाल्ने दाइ, हजार बत्ती बाल्ने अनि यहाँ सहयोग गर्न आउनुभएको दाइ।
तपाईँ कुन पेसामा हुनुहुन्छ?
म यहाँ चौरी पालनमा दाइ।
चौरी पो पाल्नु भएको छ?
हजुर।
कतिवटा चौरी पाल्नु भएको छ?
25वटा छ दाइ।
अनि आम्दानी के कस्तो हुन्छ चौरी पालनबाट?
आम्दानी हुन्छ दाइ, वर्षमा 8, 9, 10 लाखसम्म हुन्छ दाइ।
खाडी मुलुक त जानु परेन नि त त्यति आम्दानी भएपछि है?
दाइ पहिला चाहिँ म खाडी मुलुक गएको दाइ।
ए, कुन ठाउँ गएर फर्किनु भयो?
म 32 महिना कतार बस्नुभयो, अनि 36 महिना साउदी बस्नुभयो, अनि इन्डियामा 33 महिना बस्नुभयो, अनि त्यहाँदेखि यहाँ गाउँमा आएर पसल थाप्यो 9 वर्ष। अनि पसलमा फेरि अलिअलि आम्दानी भयो, फेरि गाडी किन्नुभयो, फेरि गाडी किनेर फेरि 16 महिना मैले गाडी भित्र फाल्नुभयो, आफै ड्राइभर भएर।
अहिले चौरीमा चाहिँ व्यस्त हुनुहुन्छ है?
अहिले चौरी व्यस्त हो दाइ।
चौरी पालनबाट के के उत्पादनहरू उत्पादन गरिराख्नु भएको छ अहिले?
चौरी पालनबाट दाइ त्यो घिउ छिर्मी हो दाइ।
तपाईँको चौरी गोठ हेर्न सकिन्छ?
सकिन्छ दाइ।
कति बेला हेर्ने त?
यही मुनि 10 मिनट जति लाग्छ दाइ, यही मुनि तल।
अनि यो पछाडिपट्टि जुन घोडाहरू छ नि, यो घोडा पनि तपाईँको हो?
होइन, यो दोलखा जिल्ला एउटा बाजेको दाइ।
अनि यो घोडा त्यत्तिकै छोडेको जस्तो लाग्छ, के हो यो घोडा यस्तो?
यो सैलुङ जङ्गलमा यो खर्कमा छाडा छोडेको दाइ यो।
अनि कहिलेसम्म छाडा छोडेर राख्छ यसरी?
यो 7-8 महिनै राख्छ दाइ यो त।
यिनीहरू यत्तिकै बस्छ, भाग्दैन?
यत्तिकै हो दाइ।
यहाँ आमा हुनुहुन्छ। आमा, हजुरको नाम के पर्यो?
गोमा।
गोमा तामाङ।
गोमा तामाङ।
फ्याफुल्ला भनिदिनुहोस् न एकपटक।
फ्याफुल्ला।
कति वर्ष हुनुभयो आमा?
72।
अनि म यहाँ ढिँडो खाना खाँदै गर्दाखेरि, यो चाहिँ खानेकुराहरू खाँदै गर्दाखेरि आमाले पटक पटक उताबाट भन्दै हुनुहुन्थ्यो, थप्नु पर्यो छोरा, थप्नु पर्यो छोरा, थप्नु पर्यो। र उहाँले छोरा भनेको सिधै मेरो मुटुमा हिर्कायो। अनि त्यसपछि आमासित कुरा नगरेर म रहनै सकिनँ है आमा।
लासो।
हो नि है, हामी सबैको आमा हो नि हजुर है।
लासो।
यहाँहरू पनि बाटोमा हिँड्दै हुनुहुँदो रहेछ र सामान्य मलाई सोधपुछ गर्न मन लाग्यो है। कहाँदेखि आउनुभयो होला?
हामी राखदुम पाङ्गारबाट।
हिँड्दै आउनुभयो?
हिँड्दै भन्नाले हामी गाडीमा आएको, तल गाडी राखेर।
अनि कहाँसम्म जाँदै हुनुहुन्छ?
अब हामी यहीँसम्म हो, अब घुम्नुकै लागि आएको। हाम्रो साथीहरू पनि छ पछि, अघि पनि जानुभयो।
म आएको चाहिँ मुडे भएर काठमाडौँबाट है, अब फर्किन लागेको दोरम्बाबाट होइन। अनि यो म अहिले सैलुङमै छु नि है, दोरम्बा पुग्न कति टाइम लाग्छ होला मलाई सैलुङबाट?
तपाईँलाई लगभग 1.5 घन्टा।
1.5 घन्टा सरासरी हिँड्यो भने 1.5 घन्टा, नत्र त 2 घन्टा लाग्छ होला।
बिचमा जङ्गल पर्छ है?
जङ्गल छ, तर त्यस्तो रोडै रोड छ, जङ्गलको खासै डर छैन।
अनि लालीगुराँस कतिको फुलेको छ?
हजुर, त्यहाँ चाहिँ लालीगुराँस यहाँ तल के भन्छ यो
हाम्रो गोठबानी,
यो दोरम्बादेखि उता त टन्नै छ, हाम्रो राखथुमसम्मै छ।
टन्नै छ,
तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो चाहिँ सञ्चली तामाङ।
अनि तपाईँको?
म चाहिँ मसली तामाङ।
तपाईँहरू नातेदार हो?
हामी सासु बुहारी हो।
ए, सासु बुहारी हुँदै घुम्न आउनु भएछ। कति राम्रो मिल्नु हुँदो रहेछ सासु बुहारी है। अनि कतिपय घरमा त सासु बुहारीहरू नमिलेर है घर नै उजाड भएको छ नि त। ल सधैँभरि यसरी मिलिराख्नुहोस् है।
मिल्दैछ अहिलेसम्म।
म सैलुङबाट तल झरेँ, खोलाखर्क आइपुगेँ। अनि यो खोलाखर्कमा एउटा टी हाउस जस्तो यहाँ पसल रहेछ, होटेल हो है तपाईँको?
हजुर, होटेल हो।
तपाईँको होटेलको नाम के हो?
नाम चाहिँ राखेको छैन, दिलमाया होटेल।
दिलमाया नाम किन राख्नु पर्यो र? मिठो मिठो खानेकुरा बनाएर दियो भने त ग्राहक त्यत्तिकै ओहिरिहाल्छन् नि है।
हजुर।
मान्छे पनि दिलमाया जस्तै हुनुहुन्छ, नाम पनि दिलमाया नै रहेछ है।
होइन होला दाइ।
यहाँको स्थानीय हुनुहुन्छ?
हजुर।
कति वर्षदेखि यो व्यापार व्यवसाय सञ्चालन गरिराख्नु भएको छ?
हामी भइसक्यो दाइ 20-22 वर्ष भयो।
अनि यहाँ मैले सुकुटी देखिरहेको छु माथि है, यो के को सुकुटी हो?
यो याकको सुकुटी दाइ।
कस्तो हुन्छ स्वाद याकको सुकुटीको?
याकको सुकुटी मिठो हुन्छ नि,
ग्राहकहरूले मन पराउनुहुन्छ?
हजुर, धेरै जस्तो सुकुटीलाई खोज्नुहुन्छ उहाँले।
याकको सुकुटी है। सस्तो महँगो के छ यो याकको सुकुटी?
केजीको 2500 रुपियाँ।
महँगै रहेछ है।
सुकेको नि।
अनि यहाँबाट याकको सुकुटी किनेर काठमाडौँ पनि जान्छ होला है मान्छेले? कोसेली कोसेली लानुहुन्छ होला है?
हजुर, सैलुङको कोसेली यही त हो नि।
अनि सुकुटी बाहेक तपाईँको यो होटेलबाट अरू ग्राहकलाई के के पस्किनुहुन्छ? ग्राहकलाई चाहिँ के के सेवा उपलब्ध गराउनु भएको छ यहाँबाट?
यहाँबाट त के हुनु दाइ, खाना खानेलाई दाल भात खाना, अनि ढिँडो खायो भने ढिँडो, अनि कोदोको ढिँडो, मकैको ढिँडो, अनि साग,
हजुर, अनि किसिम किसिमको ढिँडो रहेछ है।
हजुर, फापर।
अनि यो आगोमै पकाउनु हुँदो रहेछ नि है?
हजुर, चुलोमा।
ग्यासको प्रयोग गर्नुहुन्न है?
ग्यास त हतारको बेलामा चाहिँ गर्छ छन त सधैँ,
तर आगोमा पकाएको त स्वाद बेग्लै हुन्छ नि त फेरि है।
हजुर हजुर।
ल, यो रुखमा विशेष किसिमको अर्किड कुन प्रजातिको रहेछ त्यो त म भन्न सक्दिनँ है, तर निकै सुन्दर अर्किड हामी फुलेको देख्न सक्छौँ। मेरो पछाडिपट्टि माथि सैलुङको डाँडा देखिरहेको छ। सैलुङ छोडेर खोलाखर्क भन्ने स्थानमा बिहानको खाना नास्ता खाइसके पछाडि अब बिस्तारै दोरम्बातिर हामी तल झर्दैछौँ। यो मेरो सोलो ट्रेक हो। म एक्लै काठमाडौँबाट आएर सैलुङसम्म र सैलुङदेखि दोरम्बासम्म हिँडेर जाँदैछु र दोरम्बाबाट गाडीमा काठमाडौँ जाने प्लानमा रहेको छु। यहाँ अगाडि दो बाटो आउँछ, एउटा माथितिर जान्छ भने अर्को तलतिर जान्छ। हामी दोरम्बा बजार जानको लागि माथिको बाटो नगएर यो तलको ओह्रालो बाटो हामी जानुपर्ने हुन्छ। तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम अमिस्का श्रेष्ठ।
अनि यो दाउराहरू जुन ल्याउनु भयो नि, यो कहाँबाट ल्याउनु भएको दाउरा?
हजुर, माथि जङ्गलबाट।
ए, अनि उमेर कति भयो तपाईँको?
मेरो 18।
पढ्दै पनि हुनुहुन्छ?
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
12मा।
म्यानेजमेन्ट हो कि साइन्स हो?
मेरो?
हजुर,
म्यानेजमेन्ट।
अनि म्यानेजमेन्ट है, क्लास 12 पढ्ने मान्छे होइन, अनि घाँस दाउरा गरेर यति राम्रो तपाईँले काम गरिराख्नु भएको छ, घरलाई पनि धेरै सहज भएको होला नि है।
हजुर।
तर नर्मल्ली यस्तो पढेपछि, पढ्दै गरेपछि घाँस दाउरा गर्न हुँदैन, गाई बस्तु यहाँ ऊ गर्न हुँदैन भन्ने जुन मानसिकता छ नि, अनि त्यो तपाईँलाई कस्तो लाग्छ?
हजुर,
ठिक लाग्छ कि बेठिक लाग्छ?
मलाई बेठिक लाग्छ।
कामलाई त सम्मान गर्नु पर्यो नि है।
हजुर।
अब हामी नेपालीहरू पढे लेखेको अमेरिका युरोपतिर जाँदाखेरि त सबैले भाँडै माझ्ने हो, कपडै धुने हो, सरसफाइ नै गर्ने हो, अनि उता गएर चाहिँ लाज हुँदैन, अनि यता नेपालमा आफ्नो काम गर्नु पर्दाखेरि चाहिँ लजाउने है।
हजुर।
यसमा के भन्न चाहनुहुन्छ तपाईँलाई? भन्नुहोस् त, भन्नुहोस् न, भन्नुहोस्।
अब आफ्नो नेपालमै दुःख गर्ने होइन, पसिना आफ्नो नेपालमै बगाउने, त्यस्तो विदेश गएर।
अनि कामलाई सम्मान गर्ने है। यो गुम्बा हेर्ने भनेर हामी यो बाटो अलिकति लामो भए पनि आएका थियौँ र यो गुम्बा पनि देखियो। सामान्यतया यो गुम्बा ठुलो नै रहेछ। अहिले यो टिनको जस्तो देखे पनि विशाल ठुलो संरचना गुम्बाको पछाडि बन्दै रहेछ। यहाँ सुन्दर गाउँ छ, प्राय एकै किसिमका घरहरू देख्न सकिन्छ र उस्तै उस्तै रङका टिनले छाएका। यो गाउँको नाम राजभिर भन्दो रहेछ, डडुवा रामेछापमा पर्छ यो। र बुझ्दै गर्दाखेरि यहाँ धेरै जस्तो बस्ती नेवारहरूको रहेछ, दुई चार घर शेर्पाहरूको पनि मिसिएको रहेछ यसमा। गुम्बातिर हामी अगाडि बढ्दाखेरि यो जङ्गलमा विशेष किसिमका जङ्गली फुलहरू फुलेको देख्न सकिन्छ र यो जङ्गली फुलहरू निकै आकर्षक छन् हेर्दाखेरि। र यी जङ्गली फुलहरू, बोट बिरुवा, रुख झारपात, विशेष गरेर चराचुरुङ्गीको चिरबिर आवाज अनि अवलोकन गर्दै हामी गुम्बातिर तल झर्नुको मजा। म चाहिँ दोरम्बा जाँदैछु है।
हजुर।
अनि ठिक बाटो हिँडिरहेको छु नि है।
हजुर हजुर, ठिक हिँडिरहनु भएको छ। अब अघि आउँदाखेरि खास चाहिँ तपाईँ रोडै रोड आए भए चाहिँ सिधै पुग्नुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ यता गाउँबाट छिर्नु भयो रहेछ।
झन् राम्रो भयो नि त।
गाउँबाट छिर्दाखेरि गाउँ हेर्दै।
रोडबाट धुलो खाइन्थ्यो, गाउँबाट अक्सिजन खाइयो।
हजुर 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 हजुर।
शुभ नाम के पर्यो?
मेरो नाम सुभाष योन्जन तामाङ।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय नै हो, स्थानीय नै हो हामी।
अनि कुन पेसामा संलग्न हुनुहुन्छ?
अहिले त बुवाहरू त कृषिमै हो।
हजुर।
मेरो आफ्नै व्यक्तिगत पेसा चाहिँ म चाहिँ के अरे निर्माण व्यवसायी।
ए, बुवाभन्दा पेसा फरक भए पनि अहिले त कृषि पेसामै खटिनु भएको जस्तो देखिनुहुन्छ त।
निर्माण व्यवसाय हो। यो खाली टाइममा अहिले कामहरू केही नभएको भएर चाहिँ यो अलिकति किबीहरू,
यो पानी हाल्नु भएको छ, अनि त्यहाँ के रोप्नु भएको छ? के रोप्नु भएको थियो?
यो किबी,
यहाँ किबी हुने रहेछ?
किबी हजुर, किबी राम्रै हुन्छ यहाँ।
ए हजुर,
यो चिसो ठाउँमा भएकोले किबी, आलु, अब अहिले अब तरकारीहरू सबै हुन्छ।
ए
मेन भनेको यहाँको यो ठाउँमा हुने भनेको चिसो भएर आलु चाहिँ यहाँको मेन नै आलु हो।
भनेपछि अब यो फलफुल खेतीतिर पनि लाग्नुभयो है?
हजुर हजुर हजुर, यो फलफुल पनि अलिअलि यो अब खाली जग्गाहरूलाई सदुपयोग गर्न लिएर आएको।
यो सबै यो पाखो तपाईँकै हो खालि?
हजुर हजुर हजुर।
कति किबीको बोट रोप्ने प्लान गर्नु भएको छ यसमा?
अब अहिले यहाँ हामीले लगभग लगभग 60-70 बोट रोपेको छौँ फर्स्टमा स्टार्टिङ।
हजुर, रोपिसक्नुभयो?
हजुर, रोपिसकेका छौँ।
कस्तो राम्रो है।
अब अनि अब यो यसलाई बिस्तारले फेज अनुसारले बढाउँदै लाने हो।
हजुर। ए, दोरम्बा झर्दै गर्दाखेरि वनमा प्रशस्त लालीगुराँस फुलेको हामी देख्न सक्छौँ र यसरी हिँड्ने जो यात्रुहरू हुनुहुन्छ उहाँहरूको मनलाई यो लालीगुराँसले निकै लोभ्याइरहेको हुन्छ। दोरम्बा बजारबाट 10 मिनट भित्रपट्टि एउटा गाउँ जस्तो स्थान छ जहाँ निकै रमाइलो होमस्टे रहेको छ, प्रोफेसनल सामुदायिक होमस्टे। र मैले थिङ सरको होमस्टे घर रोजेँ किनभने माथि सैलुङदेखि आउँदाखेरि नै सैलुङमा कसैले मलाई त्यहाँ थिङ सरको होमस्टेमा बस्नुहोला है भनेर रिफर गर्नुभएको थियो। दायाँ बायाँ कतै नहेरेर म सिधै यो होमस्टेमा आएँ र यहाँ कुर्सी राखिदिनु भयो। मैले 2 मिनट बसेर थकाइ पनि मारेँ। यो माला रहेछ कपडाको, एकदमै सुन्दर आकर्षक माला छ। माला पनि पहिराइदिनु भयो।
र मन अझ चङ्गा भयो। सँगै यो अम्खोरामा फुलसहितको ल्याएर पानी यहाँ उहाँले राखिदिनु भएको छ।